नमस्ते अनि स्वागत छ हाम्रो च्यानलमा। आज हामी तपाईहरुलाई धरानदेखि कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रसम्म कसरी जाने भन्ने विषयमा मोटामोटी रूपमा, not in detail, डिटेलमा होइन, मोटामोटी ठाउँहरूको नाम अनि कसरी कताबाट जाने, टाइम कति लाग्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। सबै जानकारीहरू लिनको लागि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आशा छ यो भिडियोबाट तपाईहरुलाई कोशी टप्पु कसरी भिजिट गर्न सकिन्छ, कति खर्चिलो छ, कति टाइम लिनुपर्छ भन्ने कुराहरूमा जानकारी पाउनुहुनेछ। रुटको बारेमा भन्नुपर्दा धरानदेखि कुसासम्म, कुसा भनेको चाहिँ मेन कोशी टप्पुको हेड अफिस भएको ठाउँ। त्यहाँबाट चाहिँ विभिन्न खालका इन्फर्मेसनहरू लिन सकिन्छ। त्यहीँबाट टिकटहरू गर्ने लगायत त्यहाँ एउटा सानो म्युजियम पनि छ। यहाँ धरानदेखि कुसासम्म जाँदा नडाहा, बाङ्गे, चक्रघट्टी हुँदै कुसा पुगिन्छ। माथिल्लो बाटो जाँदाखेरि धरानदेखि कुसासम्मको दूरी 26 किलोमिटरको छ, जुन चाहिँ हामीले झन्डै 2 घन्टामा पार गर्न सकिन्छ। र अर्को बाटो पनि छ कोशी टप्पु पुग्ने, जुन धरान, तरहरा, इटहरी, इनरुवा, भान्टाबारी हुँदै जान्छ। अहिले हामी 2 घन्टाको ड्राइभ पछाडि कुसाको सफारी होटलमा, जङ्गल सफारी होटलमा आइपुगेका छौँ र आज हामी यही होटलमा
कस्तो भयो आजको टुर त है? धेरै घुमाउने टुर भएन?
आज धेरै घुमाउने टुर भयो।
बस्ने निधो गरेर हामी रेस्टुरेन्टतर्फ छिर्दैछौँ।
अनि त्यसपछि अनि त्यसपछि के अरे, रातिसम्म मलाई त अझै घुमाउनुहुन्छ जस्तो लागेको थियो, 11-12 बजीसम्म।
दोस्रो दिन बिहानै हामी उठेर ब्रेकफास्ट गरिसके पछाडि हामी कोशी टप्पुको हेड अफिस अनि म्युजियमतिर घुम्नको लागि अगाडि बढ्दैछौँ। यो चाहिँ कोशी टप्पुको म्युजियम हो। दुर्भाग्यवश आज बन्द भएको कारणले गर्दा हामीले तपाईहरुलाई देखाउन पाएनौँ। यो अगाडि पाल्तु हात्तीहरू। अब चाहिँ हामी 17 किलोमिटरको दूरीमा रहेको जङ्गल सफारी सुरु गर्दैछौँ। 17 किलोमिटरभित्र विभिन्न खालका जनावरहरूको नाममा बनाइएका टावरहरू छन्। अहिले चाहिँ हामी अर्ना टावरको छेउमा गएर अर्नाहरूलाई अवलोकन गर्दैछौँ। अर्ना टावरदेखि हामीले केही दृश्यहरूको अवलोकन गऱ्यौँ र केही अर्नाहरू साथै केही चराचुरुङ्गीहरूलाई हामीले देख्न पायौँ। अहिले हामी अर्ना टावरदेखि बाँकी रहेको 10 किलोमिटरको दूरीमा अगाडि बढ्दैछौँ। अहिले हामी विदाउट गाइड सेल्फ जङ्गल सफारी गरिरहेका छौँ र सुनेअनुसार यो बाटोमा धेरै जङ्गली जनावरहरू बाटोमा निस्कने गर्दछन् र कता कता मनमा थोरै डर पनि लागिरहेको छ।
यो हामी जुन हिँडेको बाटोको देब्रेपट्टि चाहिँ कोशीको भाग छ र दाहिनेपट्टि चाहिँ गाउँ छ। अहिले हामीले झन्नै झन्नै 17 किलोमिटर पार गरिसकेका छौँ। केही अब 400-500 मिटर मात्रै अगाडि चेकपोस्ट छ र अहिले हामी यो सप्तकोशी एकदमै बाटोको छेउमा नजिकमा आएको हुनाले यो सप्तकोशीलाई एकपटक निहालेर अवलोकन गरेर केही फन लिएर जाउँ भनेर कोशीतर्फ अगाडि बढेका छौँ। सबैजनाले हेर्न सक्नुहुन्छ, हामी अहिले फन गरिरहेका छौँ। कोशीको तिरमा पहाडबाट सिधै ठोकिने हावाको वेगमा हामी फन गरिरहेका छौँ। ल हेर्नुहोस् त, यता मेनुकाजीको पनि जुम्बा जाँदै रहेछ। यो चाहिँ 17 किलोमिटरको इन्डिङ पोइन्ट हो। यहाँ चाहिँ बोटहरू राखिएको छ र हामी चाहिँ अब यो बोटिङहरू गरेर कोशीको वारपार तलमाथि गरेर हामी घर फिर्ने प्लानमा छौँ।
छाया जाने बोटिङ।
यता बस्छु, तिमी यहाँ बिचमा बस्छु।
अब अब अब
होइन, त्यो
अब अब
म यहाँ
बस्यो नि। ल खेल। यता ब्याक आइज, ब्याक।
अलिकति।
नडराइ बस है त्यहाँ,
नडराइकन बस्नु न,
साह्रै डराउँदैछ र मैले
पर्दैन पर्दैन।
मजाले समातेर बस है। ए त्यहाँ ठोकियो ठोक्यो, हात निकाल।
10-12 जना बोक्सेर्नु, 10-12 जना बोक्सेर्नु।
धेरैमा बरु ब्यालेन्स हुन्छ होला।
खेल बाहिर खेल्ने, बारी बारी लगाइदिए, खेल
बरुभन्दा अरूलाई पनि लिएर आउनु पर्छ।
ल,
खेल।
यो दिनु
होइन, पर्दैन। सिधै उहाँ गएर ठिकै छ।
केही हुँदैन बाबा, केही हुँदैन।
तल समातेर बस है, डराउँदैछ।
त्यो लगिँदैन है मलाई।
होइन,
ल यार,
साया पनि साह्रो डराउँदैछ र उ गरेको। स्यारर सप्तकोशीमा अहिले हाम्रो सायबमा त अलिक डर लागेको थिएन र जाउँ भनेर चाहिँ यहाँ आयौँ। पारीदेखि वारी आइसकियो। अहिले यहाँबाट
वारी
गएर माथिबाट सरर झर्दा खुब मजा आउँछ भन्ने लागिरहेको छ।
साहेब
अब गुड ऋषि अहिले वारी पो आइपुगेछ।
कति छिटो है।
देख्यौ वास्तव म्याजिक।
भित्र कति धेरै माछा छ होला है?
माछा कति छ यता? गोही त छैन होइन यहाँ?
होइन,
तल कहाँ चाहिँ गोही छ भनेर त्यहाँ लेख्यो।
माछा पो क्या
तल
यहाँ मोबाइल पनि खोल्नुपर्छ केटा।
हो कि बाहिर
मोबाइल भिज्यो भने त मासु।
सायदले एउटा गीत गायो हुन्थ्यो।
पौडेरै आउँछ।
ए हो, कति लाग्छ टाइम?
तेरो गीत लाउनु न।
टाइम कति लाग्छ?
टाइम त उयो जहाँसम्म तपाईँले भुल्का उठेको देख्नुहुन्छ नि, अब यता पानी छैन, बलुवा हेर्नु,
अँ ए ए ए हो त रहेछ।
सबै बलुवा छन् नि। ल यो सिधा निकाल्ने नौ तान्ने, अब ऊ त्यहाँ माथि ऊ माथिसम्म तानेर लाने। बस्नु ल तपाईँ।
डर लागेर हुँदो रहेछ त सायद
फोटो खिच्ने हो भने चाहिँ यहाँ
झन् राफ्टिङ भएको भए क्या मजा आउँथ्यो होला।
त्यहाँबाट।
डोरी डोरी डोरी।
आमा, अब राफ्टिङ चाहिँ कहिले जाने?
ए
तिमीलाई बोटिङै डर लाग्छ, राफ्टिङ
लाग्दैन मैले राफ्टिङ।
राफ्टिङमा त यत्तिकै पो थाहा
थाहा छ, अस्ति नै मैले गरिसकेको थिएँ।
कहाँ?
भोटेकोसी।
यहाँ चाहिँ नि मेसिनवाला बोटहरू पनि रहेछन्, तर आज मेसिनवाला बोटहरूको जानेहरू नभएको हुनाले सिजन पनि होइन रहेछ। खासमा सिजन चाहिँ यो मङ्सिरतिर कोशी टप्पु घुम्ने बेला र हामी चाहिँ यो मेनुअल डुङ्गाबाट एक राउन्ड लाएर जाने सल्लाह गऱ्यौँ। विशेष गरी सायबुङलाई ल भन्दैछ। है साया, सुरुमा त कस्तो डर लाग्दै थिएन, डुङ्गा अलिकति चल्दाखेरि कस्तो अरे गर्दै थियो, अहिले त अलिक हुत्तिकै।
हजुर।
अलिक माथि।
यस
बाहिरको ढङ्ग
चालुहरू धरिराख्दो रहेछ
सकिन्छ, यो सबै सकिन्छ।
सबै होइन।
यस्तै पानीको प्रेसले भेटेको।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो तपाईँहरूलाई पनि जानकारीमूलक नै भयो होला भन्ने। र यो मेनुका राईको च्यानलमा आज मैले कमेन्ट गरिरहेको छु। तपाईँहरूलाई मन परे शिव राईले नै कमेन्ट गर्नुपर्छ भनेर कमेन्ट गरिदिनु होला, मन नपरे मेनुका राईले नै गर्नुपर्छ भनेर गरिदिनु होला। शिव।